सत्यनारायण सर, तपाईँ भन्नुहुन्थ्यो जुङ्गामा ताउ लगाएर प्राइमरी स्कुलको प्राङ्गणमा उभिएर बेतको लट्ठी भुइँमा बजार्दै सत्यको सधैँ जित हुन्छ। म सोच्थेँ, मेरा साथीहरू पनि म जस्तै सोच्थे होलान्, कुस्ती खेल्यो भने अरू सरहरूले तपाईँलाई जित्न सक्दैनन्, जित सधैँ तपाईँको हुन्छ। स्कुलमै जब तपाईँ कुटिनुभयो, रातो रुमाल शिरमा बाँधेका, हँसिया हथौडा झन्डा लिएका केटाहरूको हातबाट सबैका सामु मलाई लाग्यो सत्य पनि हार्दो रहेछ। हुर्किँदै जाँदा लाग्न थाल्यो तपाईँले भनेको सत्य खासमा अर्कै हो, जो घर चोक चौराहादेखि देश विश्वमञ्चसम्म हारिरहेछ। यो लोकदेखि परलोकसम्म भेटे कतै सोध्न मन छ सर, तपाईँले गलत किन पढाउनु भयो? तरवारको सत्य अर्कै, गर्दनको सत्य अर्कै, खुकुरीको सत्य अर्कै, अचानोको सत्य अर्कै, शिरको सत्य अर्कै, पैतालाको सत्य अर्कै। कुन सत्यको कुरा गर्नुहुन्थ्यो सर? तपाईँको उमेरसम्म आइपुग्दा म बिलख बन्दमा छु, एउटा सत्य समाते भन्छु, मुठीमा कसेको पानी जस्तो औलाको छिद्र छिद्रबाट चुही जान्छ सत्य र म खाली हात हुन्छु। हो, सोध्न मन थियो सर, तपाईँ कुन सत्यको कुरा गर्नुहुन्थ्यो र किन हार्छ सत्य सधैँभरि?